आजको यो वर्तमान अवस्थामा भन्नुपर्दा आज उमेश सर आउनु भएको छ अनि हामीलाई
शान्तिश्री परियारसँग यो बोल माया गीत पछि त्योभन्दा पहिला पहिला चाहिँ कुरा भएको थियो उहाँसँग, त्यति फेस टु फेस कुरा। तिम्रो बोली छ मलाई अनमोला,
आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। राप्ती आवाज युट्युब च्यानलको एउटा बेग्लै प्रस्तुति लुकेका प्रतिभाहरू प्रस्फुटन गर्ने माध्यम र यसको प्रयास तपाईको माझमा आज हामी उपस्थित भएका छौँ। सदाझैँ आज पनि एकजना बहुप्रतिभाशाली व्यक्तित्व लिएर हामी तपाईको माझमा आएका छौँ। कृपया तपाईलाई आजको यो प्रोग्राम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू यो प्रतिभा र यो कार्यक्रमको तल कमेन्ट बक्समा गएर यहाँले प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। साथमा यहाँले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने राप्ती आवाज युट्युब च्यानललाई एकपटक सब्स्क्राइब गरिदिनुहोला, लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। आज हामी दाङ जिल्लाको देउखुरी उपत्यकामा अवस्थित राप्ती गाउँपालिका 8 सिसनिया निवासी रामचन्द्र परियार आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग विशेष कला, केही अभिनय र सुमधुर गला उहाँसँग रहेको छ। त्यो कला र प्रतिभालाई प्रस्फुटन गर्नको निमित्त हामी तपाईको माझमा उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रममा सर्वप्रथम आजका अतिथिलाई स्वागत गरौँ। रामचन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार, म रामचन्द्र परियार। सर्वप्रथम त म राप्ती आवाज युट्युब च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। लगायत हाम्रो मसँग बसेर मिठो कुरा गर्न आउनुहुने मेरो उमेश सर अनि भूमिका निर्वाह गर्नुहुने हाम्रो एसपी सरलाई विशेष विशेष धन्यवाद र फेरि पनि हृदयदेखि नै दर्शक नमस्कार। मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई म रामचन्द्र तर्फबाट विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
हजुर रामचन्द्रजी, अनि तपाईमा विशेष आज हामी जसरी उपस्थित भएका छौँ, तपाईमा थुप्रै कलाहरू, गलाहरू र प्रतिभाहरू छन् भन्ने खबर एउटा हाम्रो माझमा पुगिसकेपछि हामी तपाईलाई खोज्दै यहाँसम्म आइपुगेका छौँ। खासमा तपाईँले कुन कुन क्षेत्रमा आफ्नो कलालाई अहिलेसम्म पस्किँदै आइरहनु भएको छ?
हजुर, म हजुरले जे सुन्नुभयो, राम्रो सुन्नुभयो, सही सुन्नुभयो, त्यो सुन्ने मान्छेमा भर पर्ने कुराहरू हो। मैले के गरेँ, मैले कस्तो गरेँ भन्दा पनि मलाई हेर्ने दर्शकहरूले कसरी हेर्नुभयो, मलाई कसरी बुझ्नुभयो भन्ने कुरामै मेन कुरा चाहिँ त्यहाँनिर हुन्छ। जहाँसम्म मलाई लाग्छ जति बुझ्नु भएको छ सायदै राम्रो बुझ्नु भएको छ, ठिकै बुझ्नु भएको छ र बुझेअनुसार हजुरले मलाई खोज्दै म रामचन्द्रलाई यस्तो हुनुहुन्छ अरे भनेर खोज्दै आउनुभएकोमा फेरि पनि हाम्रो उमेश सरलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
एकदमै रामचन्द्रजी, अनि खासमा तपाईले एउटा यति बेला हाम्रो राप्ती आवाज युट्युब च्यानल हेरिबस्नुभएका समस्त दर्शक महानुभावहरूको लागि एउटा पहिलो कोसेलीका रूपमा केही पस्किनुहुन्छ भन्ने हामीलाई आशा छ। अवश्य पनि के छ, केही जाओस् हजुरको तर्फबाट आम दर्शक वृन्दहरूको लागि।
म आफै नै यति राम्रो गाउँछु, यति मिठो गाउँछु भनेर म भन्न सक्दिनँ। कोसिस चाहिँ गर्छु, किनभने मान्छेको कोसिस नै सबभन्दा ठुलो कुरा हो।
अवश्य
कोसिस गर्ने मान्छेहरू कहिले पनि असफलतातिर जाँदैनन्। यही कुरालाई म मध्यनजर गरेर हिँडिराखेको हुन्छु। म मेरो स्वर मन पराउने नपराउने भन्ने एउटा दर्शकको बिचको कुराहरू हो। म हजुरले अनुरोध गरेपछि म एउटा गीत गुनगुनाउने कोसिस गर्छु। अब आधुनिकतिरबाट गाउँ कि क्या हो जस्तो लाग्छ मलाई।
हुन्छ, हजुरलाई जुन सहज हुन्छ त्यही गाइदिनुहोस्।
मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न। मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न।
घुम्टिएर हात पात झरी जाउनु औला, तर कसैसँग इहा जोडिन्न, इहा जोडिन्न।
हजुर, एकदमै म झुक्दै नझुक्ने नेपालको छोरो एउटा राष्ट्रिय भावले ओतप्रोत गीत एकदमै मिठो स्वरमा प्रस्तुतन गर्नुभयो, प्रस्तुत गर्नुभयो।
हजुर,
यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ हामी।
धन्यवाद।
कहिलेदेखि खास तपाईँ यो क्षेत्रमा लाग्नु भएको, कहिलेदेखि यो क्षेत्रतर्फ आकर्षित हुनुभयो?
म यस्तो छ सर, म यो क्षेत्रमा कहिलेदेखि लागेँ भन्ने कुरा भन्दा पनि म सानैदेखि नै लोक साङ्गीतिकतिर अलिकति लगाम दिने मान्छे। सानै बचपनदेखि नै, सानो उमेर त मेरो पढाइतिर भनौँ, अलिकति पढाइतिर बुवा मम्मीको अन्डरमा पढियो बस्यो भनौँ, आफ्नै मनले गरेँ गर्न त त्यो अन्डरमा भन्ने कुरा चाहिँ भएन। जब म अलिकति एउटा सङलाई बुझ्ने कोसिस गर्ने जतिको भएँ नि म, जतिखेर यो गीतले यो भन्दैछ भनेर अलिकति फिलिङ गर्ने मेरो उमेर भइसकेपछि त्यसपछि म गीत साङ्गीतिकलाई अलिकति धेरै चासो दिएर हेर्थेँ म सानैदेखि नै। रहर लाग्थ्यो मलाई सानैदेखि नै।
हजुर,
सानैदेखि नै फिलिङ हुन्थ्यो, मनमा हुन्थ्यो कि ओहो मैले पनि गाउनु पाएदेखि, मैले पनि यस्तो एक्टिङहरू गर्नु पाएदेखि। म टिभी हेर्थेँ, प्रोग्रामहरूमा नि हेर्थेँ। कतिपय प्रोग्राममा त म घरमा जान त मलाई बुवा मम्मीले भनिसकेपछि मलाई जानलाई त्यस्तो रोकटोक थिएन, र पनि अलिकति कहिले कहिले अब घरमा केही कामहरू पनि परिराख्ने, त्यसो गर्दाखेरि म आफै पनि लुकी छिपी भए पनि म त्यो प्रोग्राममा पुगेकै हुन्थेँ। ल लुकेर हेर्थेँ र फिलिङ गर्थेँ कि ओहो म पनि यस्तो सायदै बन्न पाएदेखि म गर्छु होला, गरेपछि के हुँदैन र भनेर फिलिङ हुन्थ्यो। अनि गाउन कोसिस गर्थेँ म, प्रयास गर्थेँ।
लगभग उमेर तपाईँको उमेरले कति वर्षतिर पाइला टेक्दाखेरि पहिलोपल्ट मञ्च चढ्नुभयो, यहाँलाई याद छ?
म मञ्च चढ्ने कुराहरू चाहिँ सायदै म 14-15 वर्षको सायदै थिएँ होला।
त्यति बेलाको कुनै प्रतिभा, त्यति बेला तपाईँलाई सम्झना भएको, त्यति बेलाको त्यो 14-15 वर्षको उमेरमा तपाईँले चाहिँ प्रस्तुत गर्नुभएको प्रतिभा, कला र गला केही याद छ भने थोरै हाम्रो आम दर्शकवृन्दलाई सुनाइदिनुहोस् न।
त्यतिखेर यही नै गाएँ भन्ने मलाई अहिले त्यति मलाई ध्यान छैन।
हजुर हजुर
अब म सानो त्यतिखेर स्कुलको प्रोग्राममा पनि म गाउँथेँ कि चुट्किलाहरू भन्ने, गाउने, नाच्ने कामहरू म गर्थेँ।
हजुर,
एक्चुअली म यही गीत नै गाएँ भनेर अलिकति म याद गर्न चाहिँ सकेन।
जे होस् त्यति बेलाको समयमा सन्दर्भमा तपाईँले गाउने कुनै एउटा प्रस्तुति दिनुहोस् न दर्शकहरूको लागि।
त्यतिखेरको जब म 14-15 वर्षको थिएँ सायद त्यतिखेर नै होला यो जोडेको नाता तोडेर गयो भन्ने एउटा सङ छ है।
हजुर, थोरै जाओस् न।
जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो।
एकदमै पराईको घुम्टो ओढेर गयो, मिठो स्वरमा गाउनुभयो।
हजुर,
यहाँको कला र गला आगामी दिनमा अझै धेरै निखारिएर जाओस्, तिखारिएर जाओस्। हाम्रो राप्ती आवाज युट्युब च्यानल यहाँको उज्जवल भविष्यको कामना पनि गर्दछ।
धन्यवाद।
यो निरन्तरता दिँदै जानुहोला यसलाई पनि भन्न चाहन्छौँ। साथै यो क्षेत्रमा तपाईँले अलिकति यो कला गलाको क्षेत्रमा क्यारिकेचर पनि अलिकति कुनै व्यक्ति विशेषको अभिनय पनि गर्नुहुन्छ भन्ने सुन्नमा आएको थियो, के कसो छ?
हजुर, अब क्यारिकेचर नै गर्छु। अब म एक्चुअली 100मा 100 नै गर्न सक्छु भन्ने त म पनि छैन। गर्दा गर्दै कुनै बेला त्यस्तो निस्कियो मेरो मुखबाट कि अब केपी ओली सर, उहाँ हाम्रो माननीय प्रधानमन्त्री हुनुहुन्छ, अनि महानायक राजेश हमाल हुनुहुन्छ, अनि शेरबहादुरजी
प्रधानमन्त्री देवा शेरबहादुर देवा।
देउवा सर हुनुहुन्छ। उहाँहरूको अलिअलि कता कता हल्का टोन मिलेको हो कि जस्तो आफूलाई फिलिङ भएकोले गर्दाखेरि चाहिँ अलिकति निकाल्ने कोसिस।
हजुर हुन्छ, एकदमै प्रधानमन्त्रीज्यूकोबाट सुरु गर्नुहोस् न, सम्माननीय प्रधानमन्त्रीज्यूको अभिनयबाट।
हजुर, म जति गर्न सक्छु म त्यो कोसिस गर्छु।
आपा आजको यो वर्तमान अवस्थामा बोल्नु पर्दा आज उमेश सर आउनु भएको छ अनि हामीलाई एसपी सरले उतादेखि सपोर्ट गरिराख्नु भएको छ। जे होस् आपा जे भइराखेको छ ठिकै भइराखेको जस्तो छ।
एकदम
अलिकति मिल्यो होला नमिल्यो होला, एउटा कोसिस हो।
एकदम कोसिस छ, प्रयास एकदम राम्रो छ। यो प्रयासलाई तपाईँले अझै निरन्तरता दिँदै जानुहोस्। पक्कै पनि भोलिका दिनमा सफलता त्यति टाढा छ जस्तो मलाई चाहिँ अनुभव हुँदैन। आम दर्शकवृन्दहरूले प्रतिक्रिया त दिनुहुने नै छ, तपाईँका प्रतिभाहरू कस्ता लाग्छन् उहाँहरूलाई। साथै यो बीचमा तपाईँले चाहिँ लोकदोहोरी गीतहरू कतिको गाउनुहुन्छ?
सर, लोकदोहोरी गीतहरू पनि म प्रयास चाहिँ गरिरहेको छु। मान्छेको हुन्छ एउटा फिल्डमा लाग्यो भने अर्को फिल्डलाई त्यति चासो दिँदैन होइन।
चासो दिँदैन।
म सायद त्यो कतिको सक्सेस हुन सक्छु, कतिको म गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो आउने कुराहरू हो।
हजुर
म चाहिँ आधुनिक गीतहरू पनि गाउँछु, दोहोरी गीतहरू, लोकदोहोरी गीतहरू पनि गाउने कोसिस गर्छु।
हजुर हजुर
अब धेरै स्टेज प्रोग्रामहरूमा पनि मलाई अवसर दिनुभएको छ। हाम्रै दाजु हुनुहुन्छ सन्दीप नेउपाने दाई, हाम्रै दाङकै कलाकार हुनुहुन्छ उहाँ, सन्दीप नेउपाने दाई हुनुहुन्छ।
हजुर हजुर
अनि धेरै ठाउँमा मलाई सपोर्ट गरिरहनु भएको थियो उहाँले। र अरू पनि धेरै कलाकारहरूसँग भेटघाट भयो, चिनजान भयो। उहाँहरूले पनि रिस्पोन्स अलिकति ठिक छ, हजुरले गर्न सक्नुहुन्छ है, हजुरले गर्न सक्नुहुन्छ, ट्राई गर्नुपर्छ भनेर अलिकति हौसला दिनुभएको थियो।
हजुर हौसला।
त्यसपछि अलिकति मान्छेलाई यस्तो फिलिङ हुने रहेछ कि अब सायद यो एउटा हौसला नै काफी हुँदो रहेछ। कुनै काममा चाहिँ मान्छेको हौसला पायो भने एउटा मन खिन्न भएको मन पनि होइन, यस्तो गर्नु त हुँदैन, मैले गर्नै पर्छ, कोसिस गर्नुपर्छ है भन्ने एउटा फिलिङ आउँदो रहेछ मनमा।
अनि यसरी तपाईँ अहिले स्टेज प्रोग्रामहरूमा पनि जान्छु भन्ने खालका कुराहरू गर्नुभयो, कतिको प्रोत्साहन, कतिको उत्साह र कतिको चाहिँ सपोर्ट पाउनुहुन्छ यहाँले? खास गरेर विशेष कस्ता व्यक्तिहरूले यहाँलाई सपोर्ट गर्नुहुन्छ?
अब मलाई सपोर्टको कुरा के छ भनेपछि सर, म सर्वप्रथम त म आफैले चासो राख्छु। म आफैले जाउँ या म गएर देखाउँ कि भन्ने फिलिङ हुन्छ र साइडबाट अलिकति फोकस गर्ने, अलिकति जानुपर्छ है तिमी पनि भनेर अलिकति हौसला दिने मान्छे पनि हुनुहुन्छ। पहिला म स्टेजमा जाँदाखेरि जब म स्टेजमा जान्छु, सायद त्यतिखेर मलाई कसैले पनि के नै छ र एउटा के हुन्छ नि, के नै होला र यसमा भन्ने जस्तो एउटा फिलिङ गरिरहेको मैले आफैले महसुस गरिरहन्छु। मान्छेको आँखा, मान्छेको हेराइबाट नै थाहा हुन्छ कि मलाई कस्तो नजरले हेरिराखेको छ भन्ने कुराहरू। जब म स्टेजमा गएर मेरो आफ्नो प्रतिभा, म आफ्नै एल्बम निकाल्न नसके तापनि मेरो आफ्नै एल्बम निकाल्न सायदै मैले त्यो फिल्डमा लागेर गर्ने भने मैले गर्न पनि सक्छु, एल्बम निकाल्न पनि सक्छु। तर आफ्नो व्यावहारिक समस्याहरू, घरको समस्याहरूदेखि लिएर हरेक धेरै चिजको समस्याहरूले गर्दा म त्यो फिल्डमा चाहिँ एक्चुली जान खट्न नसकेको मात्रै हो।
खट्न सकिरहनु भएको छ,
भन्छन् एउटा दियो मात्रै भएर पनि हुँदैन, एउटा सलाई बिनाको दियो त्यो दियो नै भनिँदैन।
सलाई पनि आवश्यक पर्छ।
किनकि जबसम्म सलाईको आवश्यक हुन्छ, जब सलाई मिल्छ तब मात्र त्यो दियो जल्ने हो सर।
अनि रामचन्द्रजीले अहिले अध्ययन पढाइ एउटा जीवनको महत्त्वपूर्ण पाटो पनि ठानिन्छ त्यसलाई। अहिले चाहिँ कहाँनिर पढाइको चाहिँ पढाइलाई कुन स्थानमा राखिराख्नु भएको छ?
म सर मेरो बचपन, मेरो बालापन चाहिँ इन्डियामा बित्यो मेरो। इन्डियामा म इन्डिया जाँदाखेरिको मलाई त्यति याद पनि छैन म यत्रो उमेरमा गएको थिएँ भन्ने मेरो बुवा मम्मीलाई थाहा होला। म इन्डियामा बसेँ सर, 4-5 वर्ष जति म इन्डियामै, हाम्रो फ्यामिली इन्डियामै बस्यो। म इन्डियामा पढेँ, लगभग चार क्लास पढेर म नेपाल आएको। म नेपाल आउँदा म कस्तो थिएँ भनेपछि सबै कल्चर, भाषा, सबै चिज चाहिँ मलाई नेपालसँग म्याच नगर्ने, अलिकति केही पनि नमिल्ने मेरो लागि त्यतिखेर। न मैले हजुर नेपाली भाषा के हो, नेपाली अक्षर के हो, नेपाली बोली के हो भन्ने मलाई केही थाहा थिएन। त्यसपछि म आएपछि 4मा पढ्थेँ, मलाई अझै पनि याद छ त्यो, अझै पनि मलाई त्यो याद छ। हाम्रो कमला म्याडम हुनुहुन्थ्यो, उहाँले भर्ना गर्न लाग्दाखेरि मेरो देश नेपाल लेखेर देखाऊ बाबु भनेर। म चाहिँ इन्डियामा बसेर म पन्जाबी पढेँ फेरि सर है। मेरो त्यो आफ्नै, मेरो आफ्नै भन्दा पनि मेरो बुवा मम्मीमा जान्छ त्यो कुरा। उहाँले पनि अलिकति हिन्दी मिडियममा पढाइदिएको भए चाहिँ अलिकति सहज हुन्थ्यो। पन्जाबी मिडियममा पढेपछि मलाई नेपाली चाहिँ एउटा पनि आएन। मेरो देश नेपाल भनेर लेखेर देखाऊ भनेर मलाई कुरा गरिसकेपछि मैले त्यो लेख्न सकिनँ। अनि त्यसपछि मलाई तिमी 3-4 नै 3 क्लासमा एड भर्ना हुनुपर्छ भनेर, अरूमा म राम्रो थिएँ, मात्र नेपालीमा म अलिकति लुज थिएँ। अनि म 3 क्लासमा भर्ना गरिसकेपछि म पढाइलाई निरन्तरता दिएँ। अनि जब म नेपालमा आएर पढेँ, म 3 क्लासदेखि मेरो पढाइ सुरु भएको नेपालमा। त्यसपछि म फर्स्ट सेकेन्ड भन्दा थर्ड पनि म कहिले आएन, फर्स्ट या सेकेन्ड। मेरो पढाइ राम्रै थियो, जतिखेर पनि मेरो नम्बर चाहिँ राम्रै आउँथ्यो। पढाइलाई निरन्तरता दिने क्रममा म एसएलसी पास गरेर बसेँ। अनि त्यसपछि मलाई एउटा अपर्च्युनिटीहरू धेरै आए, अवसरहरू मिल्छ कि एउटा तिम्रो एउटा बडी फिगर, बडी हेर्दा पनि तिम्रो ठिक छ, तिमी आर्मी पुलिसतिर जानुपर्छ भन्ने कोसिस आएपछि म 11 क्लास जोइन गरेपछि मेरो त्यो भर्तीको कारणले गर्दाखेरि मेरो पढाइलाई डिस्टर्ब हुन गयो। त्यसपछि भर्ती चाहिँ म त्यति हुन पाएन, मेरो एउटा किस्मतले साथ दिएन भनौँ या मेरो आफ्नै मेहनत कम भयो। सायदै लाग्छ मेरो मेहनत कम चाहिँ होइन, मेरो किस्मतले नै साथ दिएन। त्यसै भर्ती हुन चाहिँ सकिएन। 4-5 वर्ष पढाइ ग्याप भयो मेरो। ग्याप भइसकेपछि पढाइतिर त्यति अब अलिकति घरको जेठो बाठो छोरो म, अब म एउटा छोरा अनि मेरो भाइहरू हुनुहुन्छ 3 भाइ, मेरो अङ्कलको छोराहरू। मेरो मम्मी र मेरो अन्टी साक्की 2 बहिनी हुनुहुन्छ। त्यसो गर्दा पनि आजसम्म हामी मलाई एक्लो छु जस्तो फिलिङ लाग्दैन। तर म एक्चुअलीमा एउटा छोरा अनि एउटा छोरी, मेरो 3 भाइहरू पनि छन्। उनीहरूले पनि मलाई एकदमै सपोर्ट गरिराखेका छन्। जे काम गर्न म सकिन्छु, गर्नुपर्छ दाइ, हामी छौँ भनेर सहायता दिनुहुन्छ उहाँहरूले, भाइहरूले पनि। खुसी लाग्छ जे होस्। त्यही यो पढाइलाई चाहिँ निरन्तरता दिन अलिकति सबैभन्दाको जेठो बाठो छोरा भइसकेपछि 4-5 वर्षको ग्याप भइसकेपछि मैले त्यो पढाइतिर त्यति अब मनले चाहँदा चाहँदै पनि मैले पढाइलाई ग्याप गरेर छोड्नु परेको अवस्था चाहिँ सर।
एकदमै यहाँको एउटा शैक्षिक यात्राको बारेमा केही कुराकानीहरू गऱ्यौँ, यी कुराहरूलाई हामीले पछाडि पनि जोड्नेछौँ। अहिले हामी विशेषतया हजुरको प्रतिभा प्रस्फुटनका लागि यहाँ जुटिरहेका छौँ। अब हाम्रा आम दर्शकवृन्दको लागि एउटा लोकदोहोरी गीत जाओस् न तपाईँको तर्फदेखि।
धन्यवाद। म लोकदोहोरीतर्फ मेरो पुष्कल शर्मा दाईको अब म धेरै सुन्छु गीत। प्रायः म सबै कलाकारहरूको म गीत सुन्छु।
पुष्कल शर्मा अझ
त्यसमध्येको पनि पुष्कल शर्माको गीत भनेपछि अलि धेरै सुन्छु म। र यसै कुरैकै क्रममा मैले उहाँकै गीत गुनगुनाउन चाहन्छु, मुटु जलाई जलाई, एउटा पुष्कल शर्मा दाईको चाहिँ आवाजमा उहाँको आवाजमा मेरो उहाँको गीतलाई चाहिँ मेरो आवाजमा गाउने कोसिस गर्दैछु। हे जिन्दगीमा सबै थोक चाहेर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। छोटो मिठो।
हजुर एकदमै मुटु जलाई जलाई एकदम चर्चा कमाएको र मार्मिक गीत पनि थियो यो गीत।
हजुर
पुष्कल शर्माले बजारमा ल्याएको यो मिठो गीत।
हजुर
साथमा यहाँले यो कला गला जसरी प्रस्फुटन गरिरहनु भएको छ, अहिलेसम्म कुनै ठाउँहरूबाट सम्मानित हुनुभएको छ या छैन जीवनको यो मोडसम्म?
हजुर। म चाहिँ इन्डियामै बस्दाखेरि इन्डियामै म आफ्नो कामको सिलसिलामा इन्डियामा मेरो बसाइ, उहाँ धेरै प्रोग्रामहरू भइरहन्थ्यो सर। अब बोलाउनुहुन्थ्यो स्टेजमा। अब मलाई कुनै बेला म आफ्नै कार्यव्यस्तताले जान पनि पाउने थिएन। अब धेरै कार्यक्रममा बोलाउनुहुन्छ र विशेष गरेर हाम्रो नेपाली वेलफेयर सोसाइटी चण्डीगढको ग्रुप हुनुहुन्छ उहाँहरू, एउटा नेपालीको कम्युनिटी बनाएर बस्नु भएको छ। उहाँहरूको कार्यक्रम न्यु इयर धमाका भनेर राख्नु भएको थियो। त्यतिखेर नेपालदेखि पनि धेरै कलाकारहरू जानुभएको थियो, बसन्त लम्सालहरू, अन्जु राणा मगर, अनु राणा मगरहरू, अनि धेरै जानु दीपक गरौजा लगायत धेरै कलाकारहरूको उपस्थित थियो। त्यतिखेर म चाहिँ एउटा स्थानीय कलाकारको रूपमा मलाई त्यहाँ आफ्नो कला देखाउन अवसर दिनुभयो उहाँहरूले। र उहाँहरूबाट पनि धेरै राम्रो रिस्पोन्स आयो कि हजुर एकदम गर्न सक्नुहुन्छ भाइ, हजुर जस्तो मान्छे पछि पर्नु हुँदैन भनेर उहाँहरूले पनि धेरै कुराहरू गर्नुभयो। त्यतिखेर चाहिँ मनमा लाग्थ्यो, म गर्न नै सक्छु, मैले गर्नु नै पर्छ, म एउटा सर्वसाधारण मान्छे, सामान्य मान्छे, सायद मलाई रामचन्द्र भनेर धेरैले चिन्नुहुन्न, चिन्नु भएको छैन। एउटा साधारण मान्छे एउटा स्टेजमा गएर कलाकारहरूको बिचमा बसेर उभिएर गाउँदाखेरिको फिलिङ चाहिँ एकदमै त्यो अविस्मरणीय क्षणै भन्नुपर्छ त्यसलाई चाहिँ।
अविस्मरणीय। ठ्याक्कै तपाईँले त्यति बेला चाहिँ कुन खाले गीत गाउनुभएको थियो त्यो स्टेजमा चाहिँ?
त्यतिखेर म सुरुमा चाहिँ एउटा पहाडको छुकछुके रेल होइन, त्यो गीतलाई गाएको थिएँ।
हजुर
अनि त्यसपछि रातो घलेकीमा गीतमा चाहिँ धेरै रमाइलो भएको थियो त्यतिखेरको क्षण चाहिँ।
हजुर हजुर।
जे होस् दर्शकहरूले एकदमै मन पराइदिनु भएको थियो त्यतिखेर।
एउटा त्यसै बखतको एउटा गीत चाहिँ अहिले गाइदिनुहोस् न।
हजुर। पहाडको छुकु छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी, पहाडको छुकु छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी।
एकदमै मिठो पहाडको छुकछुके रेल, यो गीत पनि एकदमै चर्चा कमाउन सफल गीत हो। सायद रामकृष्ण ढकालले गाएको गीत हुनुपर्छ।
हजुर हजुर।
यहाँले यो चरणसम्म थुप्रै कलाकारहरूको स्वरमा सजिएका गीतहरू त गाउनुभयो, स्टेज पनि चढ्नुभयो। अहिलेसम्म त्यस्तो खालका राष्ट्रिय लेभलका कलाकारहरूसँग यहाँको कतिको उठबस चलेको छ?
चल्यो सर, मेरो राष्ट्रिय कलाकारहरूसँग पनि भेटघाट भयो। अब कुनै महोत्सवमा भयो, कुनै बेला अरू पनि ठाउँहरूमा, जस्तो रेडियो म एउटा याद गर्छु, बिमा कुमारी दुरा, एकदमै स्वर्गी धनी कलाकार दिदी हुनुहुन्छ बिमा कुमारी दुरा। उहाँसँग चाहिँ म अर्घाखाँची महोत्सवमा जाने क्रममा चाहिँ त्यतिखेर पुष्कल शर्मा, रामजी खाँड, अनि मन्जु महत लगायतका धेरै कलाकारहरू हुनुहुन्थ्यो, राजु परियार लगायत धेरै कलाकारहरू हुनुहुन्थ्यो त्यतिखेर। र त्यतिखेर म पुष्कल दाईसँग पनि सायद उहाँले चाहिँ अब धेरै स्टेज प्रोग्राममा हिँड्ने कारणले गर्दाखेरि सबै साथीलाई याद गर्न चाहिँ नसक्नु होला, अब सबैलाई याद गर्नुहुन्छ नै भन्नु सकिँदैन।
सकिँदैन।
म पुष्कल दाईसँग पनि भेटेको थिएँ, उहाँले पनि राम्रो छ, ठिक छ, गर्नुपर्छ भन्ने हौसला प्रदान गर्नुभएको थियो मलाई। भने हाम्रो बिमा कुमारी दुरा हाम्रो स्वर्गी धनी कलाकार, अग्रज कलाकार हुनुहुन्छ, उहाँले पनि मसँग केही क्षण बसेर राम्रोसँग कुराकानी पनि गर्नुभएको थियो।
अग्रज कलाकार
अनि धेरै कुराहरू भयो त्यतिखेर, दुःख अब यस्तो हो यस्तो हो, फिल्ड भनेको यो हो यता, सायद उहाँलाई पनि यो मैले यति भन्यो भने उहाँले सायद बुझ्न सक्नुहुन्छ होला। लगायत अब शान्तिश्री दिदी, शान्तिश्री परियारसँग यो बोलमाया गीत पछि, त्योभन्दा पहिला पहिला चाहिँ कुरा भएको थियो उहाँसँग, त्यति फेस टु फेस कुरा चाहिँ भएको छैन, मेरो फेसबुक आइडीबाट कुरा हुन्थ्यो। उहाँले पनि धेरै मलाई अफर दिनुभएको हो, हजुरको बोडी, हजुरको सबै मिलेको जस्तो लाग्छ, हजुर आउनुहोस्, दुई भाना मिलौँ, मिलेर गीत बनाऊ, हजुरले मोडल गरे पनि भयो, अब सिङ्गिङ गरे पनि भयो, सिङ्गिङ पनि गरौँ, मोडल पनि गरौँ भन्दा मलाई उहाँले अब एउटा अपर्च्युनिटी, अवसर दिनुभएको थियो। त्यतिखेर म आफ्नै कारणवश, आफ्नै कारणले आफ्नो आफ्नो आर्थिक स्थिति नै भन्नुपर्छ सर, मेरो आर्थिक स्थितिले नखेपिसकेपछि अब त्यसमा म जान नि पाइनँ। मनमा त थियो म गर्छु भनेर, तर मेरो घरको स्थिति, घरको समस्याले गर्दा चाहिँ म त्यसमा सरिक हुन सकिनँ।
एकदमै। अनि जसरी यहाँसम्म आउनुभएको छ, आफ्ना कलाहरूलाई गलाहरूलाई प्रस्फुटन गर्नको निमित्त एउटा ठाउँहरू यो स्थानीय स्तरमा भनौँ, हाम्रो यो तपाईँको यो स्थानीय स्तरमा यो दाङ जिल्ला देउखुरी उपत्यकामा अझ विशेष गरी कतिको स्टेजहरूले स्टेज प्रोग्राम गर्नेहरूले यहाँलाई सम्झिन्छन्?
सर सम्झिनुहुन्छ, एकदमै सम्झिनुहुन्छ। मलाई रामचन्द्र भनेर चिन्नु पनि हुन्छ र सम्झिनु पनि हुन्छ। हाम्रो कार्यक्रममा मलाई बोलाउनु पनि हुन्छ। कुनै कार्यक्रममा म आफ्नै कारणवश, आफ्नै कार्यव्यस्तताको कारणले गर्दा म जान भ्याउँदिनँ। अब त्यस्तै छ, म कुनै कतिखेर कहाँ हुन्छु, कतिखेर त्यस्तै समस्या, एउटा टाइम टेबल नै त्यस्तै भइदिएको कारणले म जान पनि पाउँदैन। अब अलि अस्ति लमैमा पनि थियो, म सब चलिरहेको थियो, त्यतिखेर पनि मलाई बोलाउनु भएको थियो। म त्यतिखेर पनि त्यहाँ सरिक हुन पाएन। अब एउटा आफ्नो कार्यव्यस्तताले गर्दा चाहिँ म आफै सरिक हुन नपाएको अवस्था हो। नै मलाई एकदमै याद गर्नुहुन्छ, सम्पूर्णले मलाई सम्झिनुहुन्छ।
अनि हजुर हजुर। अनि रामचन्द्रजीले छेउछाउमा यतातिर हामी देख्न सक्छौँ पृष्ठभूमिमा राखिएका यिनी वाद्यवादनहरू, सारङ्गी छ, मादल छ, गिटार छ। यसमा चाहिँ कुन कुन यी सबै चिजहरू हजुरले बजाउनुहुन्छ कि के कसो छ वाद्यवादनमा?
सर यस्तो छ, म बजाउनलाई चाहिँ म हार्मोनियम केसियो अब बजाउँछु र गिटार चाहिँ मेरो मनले सिकाउन त भनेर एउटा फिलिङ आएपछि मैले गिटार बजाउन कोसिस गर्नको लागि चाहिँ भर्खर भर्खरै गिटार किनेको र मादल चाहिँ हल्का बजाइन्छ।
हजुर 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 हजुर।
सारङ्गी चाहिँ मेरो बुवाले बजाउनुहुन्छ।
ए हजुर,
कुनै बेला बुवा छोरा बाउ छोराको नै चल्छ हाम्रो, बुवाले सारङ्गी बजाउनुहुन्छ, म गाना गाएर सुनाउँछु। हाम्रो फ्यामिलीमा जो सबै हाम्रो फ्यामिली सबै फ्यामिली चाहिँ एकदम यो फिल्डमा अलिकति चासो राख्ने।
एकदमै बुवालाई एकछिनपछि हामी सम्झिनेछौँ, बिचमा उहाँसँग उहाँले बजाएको सारङ्गी हामीले आम दर्शकवृन्दहरूलाई सुनाउनेछौँ। पक्कै पनि यति बेला अघि हजुरले भन्नुभएको थियो शेरबहादुर देउवा, महानायक राजेश हमाल लगायतकाको पनि थोरै अलिकति ममा केही गरौँ भन्ने मनोभावना जागृत हुन्छ भन्ने खालका कुरा गर्नुभएको थियो। त्यहाँनिर अलिकति अब लागौँ, त्यतातिर लागौँ क्यारिकेचरतिर। पहिले शेरबहादुर देउवाको गर्नुहुन्छ या महानायक राजेश हमालको?
म कोसिस गर्छु म महानायक राजेश हमालको अलिकति क्यारिकेचर गर्नको लागि, तर म त्यति भन्न सक्दिनँ कि म 100मा 100 नै गरेर देखाउँछु भन्ने त म सक्दिनँ। अलिकति कोसिस भन्नुपर्छ, अलिकति कोसिस चाहिँ गर्छु सर। अब अलिकति उहाँ सास तानेर बोल्ने उहाँको बानी महानायक राजेश हमालज्यूको, उहाँ चाहिँ यस्तै कार्यक्रममा आउनुभएको एउटा फिलिङ गरेर म बोल्न चाहन्छु।
नमस्कार, म महानायक राजेश हमाल। हजुर हेर्दै हुनुहुन्छ राप्ती आवाज युट्युब च्यानल हेरेर बस्नुभएको छ भने म महानायक राजेश हमाल र मलाई फेस टु फेस बसेर कुरा गर्नुहुने हाम्रा उमेश सर हुनुहुन्छ भने मलाई अगाडिदेखि क्यामेरादेखि अब क्याच गरेर बस्नुहुने हाम्रो एसपी सरलाई म महानायक राजेश हमालको तर्फदेखि दर्शन नमस्ते भन्न चाहन्छु।
एकदमै रमाइलो गर्नुभयो, एकदमै लगभग लगभग तपाईँ प्रयासको नजिक नजिक, सफलताको नजिक नजिक हुनुहुन्छ, राजेश हमालको नजिक नजिक पुग्नु भएको छ। यसमा अझै प्रयास निरन्तर जारी राख्नुभयो भने पक्कै पनि यसले केही गर्छ जिन्दगीमा। यो कुरोले, यो कलाले, यो गलाले तपाईँलाई कुनै स्थानमा उभ्याउनेछ, एउटा परिचित व्यक्तित्व बनेर भन्ने हामीले आशा अनि अपेक्षा लिन सक्छौँ।
हजुर,
यहाँले राजेश हमाललाई प्रत्यक्ष भेट्नु भएको छ या छैन अहिलेसम्म?
राजेश हमालसँग चाहिँ मेरो यस्तो छ सर, अब के छ भनेपछि फेस टु फेस चाहिँ म कुरा गर्न पाएको छैन राजेश हमाल जीसँग, महानायक हुनुहुन्छ, तर आँखाको दृष्टिले चाहिँ उहाँलाई देखियो, तर यो मुखले चाहिँ बोल्न सकेन, उहाँसँग प्रत्यक्ष कुरा गर्न चाहिँ सकेन। तर उहाँको आँखाको दृष्टिले पनि मलाई भेटायो, मैले पनि उहाँको आँखाको दृष्टि, मेरो आँखाको दृष्टिले उहाँलाई भेटाएँ, तर मुख चाहिँ बोल्न सकेन, मुख चाहिँ बोल्न पाएन। तर फेस टु फेस कुरा गर्न नपाए पनि फेस टु फेस चाहिँ हेराहेर चाहिँ भएको छ। यही अब कार्यक्रममा पनि भएको थियो, उहाँ इन्डिया पनि जानुभएको थियो। त्यतिखेर म चाहिँ अलिकति आफ्नो कार्यव्यस्तताले गर्दा उहाँ राजेश हमालको प्रोग्राममा अलिकति धेरै टाइम सरिक हुन पाएन। केही छिन बसेर म आफ्नो कार्यस्थलतिर लागेँ। अब कुराकानी चाहिँ भएको छैन, तर देखादेख चाहिँ भएको छ। सायद उहाँले मैले नै देखेँ भने उहाँले फिलिङ गर्नु त नसक्नु होला। उहाँले देख्नु त कति उहाँका अब फ्यानहरू त कति छन् कति छन् होइन, त्यसमध्येको उहाँको हजारौँ लाखौँ फ्यान मध्येको एउटा फ्यान म पनि हो होइन।
फ्यानहरू
तर उहाँसँग फेस टु फेस कुरा गर्न नसके पनि आँखाले चाहिँ हेराहेर चाहिँ भएको छ है राजेश हमालसँग।
एकदमै त्यो अवसर हजुरसँग चाहिँ अब बोल्न सक्ने, फेस टु फेस कुराकानी गर्न, दुःख सुख गर्ने मौका जुरोस् हामी कामना गर्छौँ। साथै यति बेला यो नेपाली साङ्गीतिक दुनियाँमा, नेपालको साङ्गीतिक बजारमा, अझ भनौँ नेपालको लोक सङ्गीतको बजारमा एकदमै तहल्का मचाइरहेको गीत भन्नुपर्छ यो सालको पात टपरी हो नि भन्ने गीत।
हजुर
यहाँले कतिको ख्याल गर्नुभएको छ र कतिको गुनगुनाउनुहुन्छ यो गीत?
हजुर, म गुनगुनाउँछु, यो गीत पनि गुनगुनाउँछु, सुन्छु। जस यो गीतमा जस रमाइलो एकदमै चर्चा पाएको गीत पनि हो अहिलेको बजारमा, अहिलेको अवस्थामा, अहिलेको बजारमा धेरै चर्चामा आएको गीत पनि हो, एकदमै सुन्छु।
अलिकति हाम्रो दर्शकवृन्दहरूको लागि गाइदिनुहोस् न।
ए सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
एकदमै मिठो आवाजमा गाउनुभयो। यसमा पनि तपाईँको आवाज एकदमै क्लियर छ। प्रस्फुटन गर्ने तपाईँको शैली, तपाईँको लवज र गीतले खोजेको यथेष्ट उसको गीतले खोजेको लय र भाका एकदमै भावविभल तरिकाले तपाईँले चाहिँ मिलाएर दिनुभएको छ। बाँकी प्रतिक्रिया आम दर्शकवृन्दहरूले दिनुहुने नै छ। कमेन्ट बक्समा आएर हाम्रो रामचन्द्रजीका प्रतिभाहरू, कलाहरू, गलाहरू तपाईँलाई कस्तो लाग्छन्, कृपया जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया दिन नभुल्नु।
होला।
रामचन्द्रजी जसरी यो साङ्गीतिक दुनियाँमा रमाउने, यो दुनियाँभित्र डुब्ने तपाईँभित्रको एउटा अथाह इच्छा शक्ति हो। अवसर कतैबाट तपाईँको लागि अवसर आइपरेको खण्डमा अथवा आएको खण्डमा यहाँले गर्न सक्छु जतिको हिम्मत, जस्तो हिम्मत छ या छैन, यहाँलाई चाहिँ कस्तो लाग्छ? खास गरेर अवसर पाएमा यहाँले चाहिँ गर्नुहुन्थ्यो या हुन्न थियो?
हजुर, अब अवसर पायो भने चाहिँ एकदमै म गर्न सक्छु जस्तो लाग्छ। मैले धेरै स्टेज प्रोग्रामहरू गरिसकेपछि मलाई पनि लाग्छ कि एउटा स्टेजलाई तताउने चाहिँ कसरी हो, के गर्नुपर्छ स्टेजमा गएर चाहिँ दर्शकलाई कसरी आकर्षक, आफूप्रति आकर्षक कसरी बनाउनु पर्छ भन्ने चाहिँ अलिकति बुझे सायद त्यति गर्न सक्छु। एउटा स्टेजलाई तताउने कसरी तताउनु पर्छ भन्ने कुरा चाहिँ बुझिसकेको कारणले गर्दाखेरि चाहिँ म एकदमै अवसर मिल्यो भने चाहिँ म एकदमै त्यसमा लाग्नेछु। अवसर त्यही त म भने हजुरलाई एउटा दियो मात्रै भएर नि हुँदैन, जबसम्म एउटा सलाई चाहिन्छ, सलाई बिनाको दियो त्यो दियो नै भनिँदैन सर।
एकदमै यहाँका लागि अवसर र त्यस्ता खालका मौका समयहरू आउन् हामी यही कामना गर्न चाहन्छौँ। र बीचमा यहाँले भन्नुभएको थियो कि बुवाले सारङ्गी बजाउनुहुन्छ, बुवाले सारङ्गी मात्रै नभएर धेरै वाद्यवादनहरू बजाउनुहुन्छ भन्ने पनि सुन्नमा हामीले खबर पाएका छौँ। रामचन्द्रजी, तपाईँका केही प्रतिभाहरू सुन्यौँ, केही तपाईँको विगतको बारेमा केही कुराकानी पनि गर्यौँ। यहाँनिर हामी एउटा विशेषतया त्यही लुकेर छुपेर बसेका प्रतिभाहरू स्थान नपाएर पनि गुम्सिएर आफूभित्र रहेका प्रतिभाहरूलाई स्थान दिने, प्रस्फुटन गराउने र त्यसलाई आगामी दिनमा अझै निखारता र तिखारतापन दिएर अगाडि बढाउने उद्देश्यका साथ उपस्थित भएका छौँ। यहाँनिर रामचन्द्रजीका केही कलाहरू, केही गलाहरू पुनश्च हामी सुन्न चाहन्छौँ।
हजुर, धन्यवाद। म भर्खर भर्खरै भनौँ अब हाम्रो शान्तिश्री दिदीको स्वरमा आवाजमा निक्लिएको गीत चाहिँ बजारमा आएको गीत बोल माया गीत एकदमै चर्चामा आएको गीत पनि उहाँको। त्यो गीतलाई गाउन चाहिँ अलिकति कोसिस गर्छु म। अब सुनेर हजुरहरूले मलाई हेरेर बस्नुहुने, युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक हजुरहरूले कतिको मन पराउनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। म आफूलाई बढ्न, किनभने हजुरको सल्लाह सुझाव प्रतिक्रियाले नै म अगाडि बढ्ने मलाई एउटा पाटो बन्ने छ। र म कोसिस गर्छु म शान्तिश्री परियारको बोल माया गीत भर्खर भर्खर भनौँ बजारमा आएर एकदम तहल्का मचाउन सफल भएको गीत बोल माया। बोल माया एक वचन बोल, तिम्रो बोली छ मलाई अनमोला, माया एक वचन बोला तिम्रो बोली छ मलाई अनमोला, तिम्रो बोली छ मलाई अनमोला।
एकदमै मिठो सुमधुर गीत यसले पनि साह्रै नै बजार तताएको थियो। परदेशी नेपालीहरूको मनोभावना समेटिएको एउटा यथार्थ प्रग धरतीबाट निस्किएको यो गीत चाहिँ एकदमै बजार तताएको थियो। प्रकाश सपुतको यो गीत यहाँनिर यहाँले प्रस्तुत गर्नुभयो एकदमै मिठो आवाजमा। यहाँको स्वरको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। एकदमै उत्कृष्ट प्रस्तुति राख्नु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। र हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। एकैछिन आम दर्शकवृन्दहरूको माझमा हामीले अबको पालोमा जोड्न चाहन्छौँ। रामचन्द्र परियारजीका बुवा हुनुहुन्छ। बुवालाई चाहिँ एकैछिन हामी यहाँ निम्त्याउँछौँ है त। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हामी कुराकानी गर्दै थियौँ हाम्रा रामचन्द्र परियार देउखुरीको राप्ती गाउँपालिका 8 सिसनिया निवासी रामचन्द्र परियारसँग उहाँका कला र गला सुन्दै थियौँ। यसै क्रममा उहाँका पिता, उहाँका बुवा हाम्रो माझमा हुनुहुन्छ। उहाँ पनि प्रतिभाका धनी हुनुहुन्छ। धेरै प्रतिभाहरू छन् उहाँसँग पनि। ती प्रतिभाहरूलाई सविस्तार कुनै दिन हामीले सम्पूर्ण उहाँका कला गला र ती प्रतिभाहरूलाई प्रस्फुटन गर्नेछौँ। यसै बीचमा आज हामीले उहाँलाई एकैछिन निम्त्याएका छौँ कार्यक्रममा। बुवा, स्वागत छ यहाँलाई सर्वप्रथम।
हजुर नमस्कार। हजुर
बुवाले अलिकति परिचय दिनुहोस् न हजुरको।
हजुर, मेरो गोकुल परियार हो। गोकुल परियार। म अहिले स्थायी ठाउँ हाम्रो प्युठान जिल्ला दाङमाङ गाविस वार्ड नम्बर 5 सिर्सेनी पर्छ हजुर होइन। त्यसमा अहिले म यहाँ दाङमा आएको कति भन्दाखेरि लगभग पनि 8 वर्ष जति भयो हेर्नु।
लौ 8 वर्षको अन्तरालमा यही सिसनियामै बसोबास गर्दै आउनुभएको छ।
हजुर,
अनि बुवाले चाहिँ वाद्यवादनहरूमा धेरै चिजहरू बजाउनुहुन्छ भन्ने पनि सुनियो। खासमा के के यिनी बाजाहरू बजाउनुहुन्छ हजुरले?
मैले बाजा भन्नुहुन्छ भने मैले मते बाजाको सम्पूर्णै मैले बजाइदिन्छु होइन। नभएर मैले अहिले सारङ्गे भन्नुहुन्छ भने मेरो सानो बचपनदेखि चाहिँ मेरो चोइस यो सारङ्गेलाई मैले एकदम राम्रो ध्यान दिएर मैले आफै हाम्रो गाइन्दाई घरमा आउँदाखेरि मैले सानै बचपनदेखि चाहिँ मैले यसरी बजाउन पर्ने चाहिँ यस्तो हो रहेछ यो सारङ्गीका तिनी धुनहरू भनेर मैले त्यतिखेरबाट मैले सुरु गरेको हुँ। त्यहाँबाट गाइन आउँदाखेरि मेरै कलाले मलाई कसैले सिकाएको पनि होइन, कसैले के गरेको पनि होइन। हेर्नुहोस्, मैले आफै मेरो कलाले मैले सारङ्गी बनाएँ। गाइनको देखेर मैले चाहिँ त्यो सारङ्गी बनाएँ। सारङ्गी बनाएर एउटा दुइटा सारङ्गी पनि मैले बनाएर बेचिसकेँ हेर्नुहोस् बाबु होइन। त्यहाँबाट अहिले मेरो थाहै सारङ्गै यही छ। म कहिले कहिले यसो कुनै समयमा यसो बैराग छुट्दाखेरि मैले यस्तो बसेर बजाउँछु, बिहान बेलुकीमा मैले बजाइदिन्छु होइन।
ठिक छ, आज
छोराछोरी पनि मेरा खुस हुन्छन्, छोरा बुहारीहरू नानातिना छन् मेरा, उनीहरू पनि खुस हुन्छन्। मैले सट्ट बजाइदिन्छु, मैले गिजाउँछु, मैले जानेको के जाने।
हजुर एकदमै आज हामी दुई ठुला प्रतिभाको बीचमा छौँ। यतातिर गाउने हुनुहुन्छ भने यतातिर बजाउने हुनुहुन्छ। एकदमै बाबु छोराको यो अद्भुत कला, एकदमै बहुप्रतिभाका धनी हुनुहुन्छ यहाँहरू बाबु छोरा। यतातिर हाम्रो रामचन्द्र परियार हुनुहुन्छ भने यतातिर गोकुल परियार उहाँका बुवा छोरा हुनुहुन्छ यहाँनिर। माझमा हामीले तपाईँहरूको यो दुवैजनाको कलालाई मिक्स गरेर आम दर्शक महानुभावहरूको बीचमा पस्कन चाहन्छौँ। एउटा सुमधुर गीत बुवाले धुन सारङ्गी बजाइदिनु पर्यो, छोराले चाहिँ गाउनु पर्यो, कस्तो हुन्छ?
हुन्छ।
हस्, सुरु गर्नु।
यसै मेरो
सहरमै
जलेको मान्छ, अझै रुखो सरमै रानी नबोल चल्कन्छ, अझै रुखो सरमै रानी नबोल चल्कन्छ। तिमी जस्तै सरमै रानी निष्ठुरी बनी हिँड्न सके सरमै रानी फेर्न पानी। तिमी जस्तै सरमै रानी निष्ठुरी बनी हिँड्न सके सरमै रानी फेर्न पानी। यसै मेरो सरमै रानी जलेको मान्छ, अझै रुखो सरमै रानी नबोल चल्कन्छ, अझै रुखो सरमै रानी नबोल चल्कन्छ।
हजुर, एकदमै सुमधुर सारङ्गी वादनको लागि बुवालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर नमस्कार। हजुर
अनि गायकीको लागि, त्यो मिठो कला गला प्रस्तुतको लागि रामचन्द्रजीलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद भन्छु। अनि बुवा, साँच्चीकै अब आफैले बजाइरहेको सारङ्गीमा आफ्नो छोराले गला भर्दाखेरि, गीत गाउँदाखेरि यहाँलाई कस्तो अनुभव भयो हृदयमा, आत्मामा?
मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने अब मेरो छोरा यति कला यस्तो गला यसको उसमा चाहिँ यति रहेछ, कला रहेछ भन्ने कुरो मलाई आजसम्म थाहा थिएन। हेर्नुहोस् होइन, म अस्तिमै मैले सुने। क्यार्नी अब यसलाई सङ्गीतकारमा गायककारमा हिँड्नको लागि मेरो आर्थिक अवस्था कमजोर भएको कारणले अहिले मेरो छोरालाई त्यस चिजमा मैले हिँडाल्न मैले सकिनँ। त्यो मेरो गल्ती हो कि अथवा के हुन्छ है, त्यो हुन्छ। अहिले मेरो छोरो विदेश जान खोजेको छ, विदेश जाऊ भनेर मैले पठाउनु लागेको छु होइन।
ए हजुर हजुर,
अब यसको चाहिँ एकदम राम्रो कला गला सबै कुरो यो माथि रहेछ, त्यो भए पनि त्यसलाई चाहिँ सदुपयोग गर्न हामीले सकिएन।
सकिएन भन्ने।
कसरी भन्दाखेरि हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि, हाम्रो आर्थिकको कमी कमजोरीले गर्दाखेरि अहिले ल जाऊ छोरा तिमी विदेश जाऊ भनेर मैले भन्न बाध्य भएर मैले भनेको छु।
अवश्य पनि रामचन्द्रजीलाई कतैबाट अवसर र साथ मिलेमा उहाँभित्रका प्रतिभाहरू अझै निखारिएर अगाडि बढ्नमा मद्दत पुग्नेछ।
यदि
आम दर्शकवृन्दहरूले जहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया यहाँका कला गलालाई साथ दिन चाहनुहुन्छ, यहाँको यो प्रतिभा अझै निखारिएर अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने यहाँहरूले पनि सहयोगका हातहरू अगाडि बढाउन सक्नुहुनेछ। यसै क्रममा हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइपुगेका छौँ। रामचन्द्रजी, अन्तिममा जाँदा जाँदै हाम्रा आम दर्शकवृन्दहरूलाई केही प्रतिभा तपाईँको तर्फबाट केही कोसेली स्वरूप छोडिदिनुहोस् न।
हजुर हजुर, म अन्तिममा एउटा गीत गुनगुनाउन चाहन्छु। हजुरले हेरेर बस्नुभएको छ, कस्तो लागिरहेको छ, राम्रो नराम्रो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
हजुरको सल्लाह सुझाव अनि प्रतिक्रियाले नै मलाई अगाडि बढ्ने एउटा मलाई हौसला प्रदान गर्नेछ भन्दै एउटा बल गरेर त्यो मन यता जोडा भन्दिनँ म भन्ने गीत हजुर समक्ष म गाउन कोसिस गरिरहेको छु। बल गरेर त्यो मन यता मोड भन्दिनमा, माया गर्छु थाहा छ मलाई छोड भन्दिनमा, तर खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिनमा, मैसँग नाता जोड भन्दिनमा। म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्नो आफन्तलाई होला सोध्नु पर्ने, रितै हो जन्मघर छोडी के गर्छौ खै फेरि, जन्मघरसँगको नाता तोड भन्दिनमा, जन्मघरसँगको नाता तोड भन्दिनमा।
आदरणीय दर्शकबिन, यतिन्जेल तपाई हेर्दै हुनुहुन्थ्यो देउखुरीको राप्ती गाउँपालिका 8 सिसनियामा अवस्थित एउटा गाउँमा बसोबास गर्ने एउटा कलाकार, बहुप्रतिभाशाली व्यक्तित्व रामचन्द्र परियार। साथमा उहाँका बुवासँग पनि हामीले केही कुराकानी र उहाँका केही कला, गला र प्रतिभाहरू प्रस्फुटन गरिसकेका छौँ। तपाईलाई उहाँको यो कला र गला कस्तो लाग्यो? उहाँको प्रतिभालाई अझै अगाडि बढाउन उहाँले अझै के गर्नु पर्ला? तपाईभित्रका जिज्ञासा, प्रतिक्रिया र सुझावहरू यहाँले हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथमा राप्ती आवाज युट्युब च्यानललाई सब्सक्राइब, लाइक र शेयर गर्न पनि नबिर्सनुहोला। कार्यक्रमको आगामी श्रृङ्खला लिएर हामी केही दिन पश्चात तपाईको माझमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरामा साथ दिने हितैषी मित्र एसपी माथौरलाई हृदयदेखि नै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता उमेश बन्जाडे पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।